रुखबाट स्याउ तलतिर किन खस्छ होला? हामीले फालेको हरेक वस्तु पृथ्वीको सतहमा नै किन पुनः झर्छ होला? आउनुहोस् आज हामी यसको उत्तर खोज्नेछौँ। यी सबै प्रश्नहरूको उत्तर हो गुरुत्व बल। आउनुहोस् आज हामी गुरुत्व बलको संसार बुझ्ने प्रयत्न गर्नेछौँ। गुरुत्व बल ग्राभिटी, यसलाई चाहिँ तौल वेट पनि भनिन्छ। पृथ्वी वा अन्य ग्रह उपग्रहले आफ्नो वरिपरिको वस्तुलाई केन्द्रतिर तान्ने बललाई गुरुत्व बल भनिन्छ। जस्तै पृथ्वीले हरेक वस्तुलाई आफ्नो केन्द्रतिर तान्दछ। जस्तै स्याउ खस्नु, माथि फालेको वस्तु तल झर्नु, यी सबै गुरुत्व आकर्षण बलकै कारणले गर्दा भएको हो, जसलाई गुरुत्व बल पनि भनिन्छ। वस्तुको तौल नै गुरुत्व बल हो। धेरैजसो मानिसहरू गुरुत्व बल ग्राभिटी र गुरुत्व आकर्षण बल ग्राभिटेसनल फोर्सका बारेमा कन्फ्युज हुने गर्दछ। यसको विषयमा यहाँ म प्रश्न पार्न चाहन्छु। कुनै पनि दुई वस्तुबीच पिण्डका कारणले हुने आकर्षण बल चाहिँ गुरुत्व आकर्षण बल हो। जस्तै दुई ग्रहहरूबीच आकर्षण हुने बल, सूर्य र पृथ्वी बीच तान्ने बल, यिनीहरू गुरुत्व आकर्षण बल हुन्। त्यस्तै गुरुत्व बल ग्राभिटी पनि गुरुत्व आकर्षण बल नै हो, तर यसको प्रयोग चाहिँ कुनै एक ग्रह वा ठुलो आकाशीय पिण्डले आफ्नो वरिपरका वस्तु ससाना वस्तुलाई गर्ने सन्दर्भमा प्रयोग गरिन्छ। जस्तै पृथ्वीले पृथ्वीमा भएका वस्तुहरूलाई आफ्नो केन्द्रतिर तान्ने बल गुरुत्व बल हो। त्यस्तै चन्द्रमामा चन्द्रमाको सतहमा भएका वस्तुलाई तान्ने बल गुरुत्व बल हो। यसमा चाहिँ एउटा असाध्यै ठुलो आकाशीय पिण्ड हुन्छ भने एउटा अत्यन्तै सानो पिण्ड हुने गर्दछ। तसर्थ सबै गुरुत्व बल गुरुत्व आकर्षण बल हुन्, तर सबै गुरुत्व आकर्षण बल चाहिँ गुरुत्व बल होइन। गुरुत्व बलका प्रभाव र असरहरू अथवा यसका परिणामहरू। गुरुत्व बलका कारणले के के प्रभावहरू देखा परेका छन् भन्दाखेरि वस्तुको तौल हुन्छ अनि वस्तुहरू पृथ्वीतर्फ खस्छन्। हामीले कुनै पनि वस्तुलाई माथितिर फाल्यो भने त्यो पुनः पृथ्वीको केन्द्रतिर नै आउँछ। अनि मानिस तथा अन्य वस्तु पृथ्वीमा अडिन सम्भव भएको छ। यदि गुरुत्वाकर्षण बल नहुने हो भने, पृथ्वीको गुरुत्व बल नहुने हो भने सबै वस्तुहरू पृथ्वीबाट उछिटिएर जान्थे। अनि वर्षा हुने सम्भव भएको छ। जस्तो बादल चाहिँ गुरुत्व बलका कारणले गर्दाखेरि पृथ्वीको वायुमण्डलभन्दा पर जान पाउँदैन, जसले गर्दाखेरि पुनः पानी भएर नै पृथ्वीको सतहमा बर्सिन्छ। त्यस्तै नदी र झरना तलतिर बग्नु पनि गुरुत्वाकर्षण बलकै प्रभावहरू हुन्। अब चाहिँ हामीले पिण्ड र तौल, गुरुत्व बल र तौल भनेको एउटै कुरा हो, यो बीचका भिन्नताहरूका बारेमा बुझ्नेछौँ। पिण्ड भनेको चाहिँ कुनै पनि वस्तुमा भएको जम्मा पदार्थको मात्रा हो। त्यस्तै तौल भनेको वस्तुमा लाग्ने गुरुत्व बल एमजी, डब्लु बराबर एमजी हो। अनि यसको प्रकृति भनेको पिण्ड भनेको स्केलर परिमाण हो भने तौल भनेको भेक्टर परिमाण हो। अनि पिण्ड चाहिँ कुनै पनि पदार्थको पिण्ड संसारभरि ब्रह्माण्डमा जुनसुकै ठाउँमा लगे पनि स्थिर रहन्छ भने तौल चाहिँ ठाउँ अनुसार परिवर्तन हुन्छ। अनि पिण्डको एकाइ चाहिँ किलोग्राम हो भने तौलको एकाइ चाहिँ न्युटन बल हो, त्यसैले यसको एकाइ चाहिँ न्युटन हुन्छ। गुरुत्व बल पढिसकेपछि गुरुत्व बलसँग सम्बन्धित प्रवेग, जसलाई चाहिँ हामीले गुरुत्व प्रवेग एसेलरेसन ड्यु टु ग्राभिटी भनिन्छ, यसलाई चाहिँ अङ्ग्रेजी अक्षर स्मल लेटर जीले जनाउने गर्दछ। यसका बारेमा अध्ययन गर्दाखेरि बलले वस्तुमा प्रवेग उत्पन्न गराउन सक्दछ। यो त हामीलाई थाहा भएकै कुरा हो नि। F equal to MA, बल लगाउने हो भने वस्तुमा गति उत्पन्न भयो भने यसले प्रवेग उत्पन्न गराउँछ। यसरी नै गुरुत्व बलले पनि प्रवेग उत्पन्न गराउँछ। बलले प्रवेग उत्पन्न गराउने भएपछि गुरुत्व बल भनेको पनि एक प्रकारको बल हो, तसर्थ यसले पनि वस्तुमा प्रवेग उत्पन्न गराउँदछ। तसर्थ स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलका कारणले उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। स्वतन्त्र रूपले भनेको बिना अवरोध खसेको वस्तु।
जस्तै हामीले हावा नभएको शून्य ठाउँमा कुनै पनि वस्तुलाई खसाल्ने हो भने त्यो बिना अवरोध खस्छ, यसलाई स्वतन्त्र खसाइ भनिन्छ। यसरी स्वतन्त्र रूपले खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेग चाहिँ गुरुत्व बलको कारणले गर्दा मात्र उत्पन्न भएको प्रवेग हुन्छ, त्यो नै गुरुत्व प्रवेग हो। गुरुत्व प्रवेगलाई स्मल लेटर जीले जनाइन्छ। यसको एसआई इकाइ मिटर पर सेकेन्ड स्क्वायर हो, किनभने यो पनि प्रवेग हो नि त, प्रवेगको इकाइ नै मिटर पर सेकेन्ड स्क्वायर, तसर्थ गुरुत्व प्रवेगको इकाइ पनि मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। गुरुत्व प्रवेगको मान चाहिँ ठाउँ अनुसार फरक फरक हुने गर्छ। हाम्रो सौर्यमण्डलमा हेर्ने हो भने पृथ्वीको गुरुत्व प्रवेग 1.62 meter per second square छ, जुन पृथ्वीको तुलनामा 6 गुणा कम छ। त्यस्तै बुधको 3.61 meter per second square, मङ्गलको 3.75 meter per second square, शुक्रको 8.83 meter per second square, पृथ्वीको 9.81 meter per second square, यस्तै बृहस्पतिको 25 मिटर पर सेकेन्ड स्क्वायर भन्दा बढी गुरुत्व प्रवेगको मान रहेको छ। गुरुत्व प्रवेगको सूत्रको हामीले डेरिभेसन गर्दाखेरि न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमअनुसार F बराबर GMM by R square लेख्न सकिन्छ। GM1 M2 हुन्छ। M1 M2 को ठाउँमा एउटा M भनेको ग्रहको पिण्ड र स्मल m भनेको वस्तुको पिण्ड राख्छौँ। त्यस्तै दोस्रो नियम अनुसार F equal to mg, यो भनेको गुरुत्व बलको तौलको सूत्र हो। यसरी यो दुईटालाई बराबर गर्दाखेरि यो स्मल m र स्मल m काटिन्छ अनि यता G बराबर यो capital G capital M by R square बाँकी रहने भयो। यसमा G भनेको गुरुत्व प्रवेग, यो क्यापिटल G भनेको गुरुत्वाकर्षण अचल राशि भइ नै हाल्यो, अनि यो क्यापिटल M भनेको चाहिँ ग्रहको पिण्ड र R भनेको चाहिँ ग्रहको अर्धव्यास हो। यसरी गुरुत्व प्रवेगको सूत्र G बराबर GM by R square हुन्छ। यहाँ M भनेको ग्रहको पिण्ड, जति ग्रहको पिण्ड बढ्यो त्यति नै गुरुत्व प्रवेगको मान पनि बढ्छ। त्यस्तै यो R भनेको ग्रहको अर्धव्यास हो, जति अर्धव्यास बढ्यो त्यति गुरुत्व प्रवेगको मान कम हुन्छ, किनभने गुरुत्व प्रवेग र यो R को सम्बन्ध चाहिँ व्युत्क्रमानुपातिक हुन्छ। यसरी हामीले यो सूत्रमा ध्यान दिनुपर्ने कुरा के हो भने यहाँ वस्तुको पिण्ड छैन, त्यसैले G वस्तुको पिण्डमा निर्भर हुँदैन, अर्थात् गुरुत्व प्रवेगको मान वस्तुको पिण्डमा निर्भर गर्दैन। यसको अर्थ के हो भने हामीले 1 केजी पिण्ड र 10 केजी पिण्ड भएको वस्तुलाई पृथ्वीको सतहको निश्चित उचाइबाट फाल्दा पृथ्वीको सतहसम्म आइपुग्न लाग्ने समय चाहिँ बराबर हुन्छ। दुईटै समान प्रवेगले पृथ्वीको सतहमा खस्छ। यसरी वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग वस्तुको पिण्डमा निर्भर नरहने कुरा हामीले सूत्रमा जान्यौँ। यसलाई प्रयोगद्वारा प्रमाणित गर्नको लागि प्वाख र सिक्काको प्रयोग गरिएको थियो। यस प्रयोगमा हामीले एउटा सिक्का र प्वाखलाई हावा भएको ठाउँमा खसाल्दा प्वाख ढिलो र सिक्का पहिले जमिनको सतहमा खस्छ। त्यस्तै यदि शून्य ठाउँमा, भ्याकुम ठाउँमा हामीले सिक्का र प्वाखलाई खसाल्ने हो भने सिक्का र प्वाख दुवै सँगै खस्छ। यसको अर्थ शून्य स्थान भ्याकुममा हावाको अवरोध नहुने हुँदा सबै वस्तुमा समान गुरुत्व प्रवेग उत्पन्न हुन्छ। अर्थात् जी को मान खसिरहेको वस्तुको पिण्डमा भर पर्दैन भन्ने कुरा यस प्रयोगले प्रमाणित गर्छ र यो नै यस प्रयोगको निष्कर्ष पनि हो। यसरी हामीले गुरुत्व प्रवेगको मान वस्तुको पिण्डमा निर्भर नरहने, मात्र ग्रह वा उपग्रहको पिण्डमा निर्भर रहने कुरा हामीले जानिसकेका छौँ र त्यसको अर्धव्यासमा निर्भर रहने कुरा बारे हामीले सूत्रबाट थाहा पाइसकेका छौँ। हामीले थाहा भएकै कुरा हो, पृथ्वीको केसमा हामीले हेर्दाखेरि पृथ्वी चाहिँ पूर्ण रूपमा गोलाकार नभइकन अन्डाकारको छ। यसको ध्रुवीय भागमा अर्धव्यास कम र भूमध्य रेखीय भागमा अर्धव्यास बढी छ।
जसले गर्दा ध्रुवमा अर्धव्यास कम हुने हुँदा गुरुत्व प्रवेगको मान बढी हुन्छ भने भूमध्य रेखामा अर्धव्यासको मान बढी हुने हुँदा गुरुत्व प्रवेगको मान चाहिँ थोरै हुने हुन्छ। अब गुरुत्व प्रवेगको मान कुनै पनि वस्तु ग्रह वा उपग्रहको सतहभन्दा माथि एच उचाइमा रहँदाखेरि हामीले यो सूत्रको प्रयोग गर्छौँ कि जी बराबर GM by R plus H को होल स्क्वायर। यहाँ जी भनेको गुरुत्वाकर्षण अचल राशि भइहाल्यो, एम भनेको ग्रहको पिण्ड, आर भनेको ग्रहको अर्धव्यास र एच भनेको सतहदेखि त्यो वस्तुसम्मको उचाइ हो। यसरी हेर्दाखेरि अन्तरिक्ष केन्द्रमा गुरुत्व प्रवेगको मान कम हुन्छ, त्योभन्दा अलिकति बढी सगरमाथाको चुचुरोमा हुने गर्दछ भने समुद्री सतहमा गुरुत्व प्रवेगको मान धेरै हुन्छ। यसरी उचाइ बढ्दै जाँदा जीको मान घट्दै जान्छ। यति भन्दै यो भिडियो समाप्त हुन्छ। धन्यवाद।